साँझ पर्न लागिरहेको समय सिटी बस पार्क नजिक डाले डोकोमा काफल बोकेर आफ्ना दुःख बेचिरहेकी थिइन् एक महिला, धमिला चौलागाई। जंगलबाट टिपेर ल्याएको काफल बेचेर परिवार पाल्ने उनको दिनचर्या केही सेकेन्डमै आँसुमय बन्यो। नगर प्रहरीको टोली पुग्यो, डोको समातियो। महिलाले काफल जोगाउन खोजिन्, तर केही क्षणमै राताम्मै काफल सडकभरि छरिए र ती काफलसँगै छरियो एउटा गरिब आमाको आत्मसम्मान। डाले डोकोमा काफल बोकेर बेच्दै हिँड्दै गरेकी महिलामाथि नगर प्रहरीले दुर्व्यवहार गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त भिडियो सुर्खेतको वीरेन्द्र नगर स्थित सिटी बस पार्क नजिकको हो। मंगलबार साँझ पखतिर खिचिएको भिडियोमा महिलाको डाले डोको नगर प्रहरीले च्याप्प समाउँछ। ती महिलाले काफल भुइँमा खस्न नदिने प्रयास गर्छिन्, तर दुईजना नगर प्रहरीले जबरजस्ती डाले डोको घोप्ट्याइदिन्छन्। काफल जमिनमा छरपष्ट हुन्छ अनि ती महिला निकै रोइरहेकी हुन्छिन्। नगर प्रहरी गाडीमा चढेर गइहाल्छन्। त्यसपछि निरीह भएर ती महिला काफल सम्हाल्छिन्, तर नगर प्रहरी उनीतर्फ फर्किएर पनि हेर्दैनन्। केही समयपछि महिला आफ्नो हातमा रहेका प्लास्टिकका ब्यागहरूलाई भुइँमा राख्दै बस्छिन् र सडकमा छरिएका काफल टिप्न थाल्छिन्, तर धेरै बेरसम्म उनी रोइरहेकै देखिन्छन्। जंगलमा पाइने काफल नजिक भएकाले जंगलबाट टिपेर आर्थिक आम्दानीका लागि वीरेन्द्रनगर बजारमा ल्याउने गर्छिन् उनी। अचेल काफल पाक्ने समय हो। धमिलाको उक्त भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि नगर प्रहरीले सडकमा बसेर डोकोमा काफल बेचेकै कारण काफल खोसेर सडकमा पोखिदिएको भनेर चौतर्फी आलोचना भयो। पूर्व मन्त्री लोकेन्द्र विष्ट मगरले समेत आफ्नो सामाजिक सञ्जालमा नगर प्रहरीले काफल सडकमा पोख्दै गरेको तस्बिर राखेर यति हदसम्म त नगए नि हुने, यो त अति भयो, बिक्री गर्ने ठाउँ निश्चित गरेर त्यहाँ बसेर बेच भनेर भन्न नमिल्ने रहेछ र भन्दै प्रश्न गरे। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भनेका छन्, गरिबी अपराध होइन, पेट पाल्नका लागि गरिने मेहनत अपमानित हुनुपर्ने कुरा झन हुँदै होइन। यदि यस्ता गरिब, दुखी र श्रमिक आमा बुबामाथि अमानवीय व्यवहार गर्नेहरूका विरुद्ध आवाज उठाउनु आम नागरिकको दायित्व हो, किनकि मानवता भन्दा माथि कुनै नियम हुनु हुँदैन। यसरी चौतर्फी आलोचना बढेपछि वीरेन्द्रनगर नगरपालिकाले एक विज्ञप्ति निकालेर काफल बिक्री गरिरहेकी धमिलामाथि दुर्व्यवहार गर्ने वीरेन्द्रनगर नगर प्रहरी कर्मचारीमाथि कारवाही हुने बतायो। नगर क्षेत्रमा सडक पेटी तथा फुटपाथ व्यवस्थापन गर्ने क्रममा वडा नम्बर 6 स्थित सिटी बस पार्क क्षेत्रमा डालामा काफल बिक्री गरिरहेकी उनीमाथि दुर्व्यवहार गर्ने नगर प्रहरीलाई विभागीय कारवाही गरिने विज्ञप्तिमा उल्लेख छ। त्यसबाहेक आजै नगर प्रहरीको दुर्व्यवहारको सर्वत्र आलोचना भएपछि नगरपालिकाले काफल बेच्ने धमिलालाई 10,000 रुपैयाँ सहयोग गरिसकेको वीरेन्द्रनगरकी मेयर मोहनमाया ढकालले बताइन्। उनले भनिन्, हामीले उहाँलाई कर्मचारी परिचालन गरी खोजेर कार्यालयमा ल्याएर सोध्यौं। उहाँले 7,500 को काफल थियो भन्नुभएको थियो र हामीले उहाँलाई थपेर 10,000 दिँदा उहाँ खुसी हुनुभयो। पालिकाका जनप्रतिनिधि र कर्मचारीले पनि 1,500 रुपैयाँ बराबरको काफल किनेर दिए। घटना नियतवश नभएको मेयर ढकालले बताइन्। उनले वीरेन्द्रनगरमा फुटपाथ व्यवस्थापन भइरहेको समेत जानकारी दिइन्। वीरेन्द्रनगर नगरका नगर प्रहरी प्रमुख हवलदार पदम चालिसेका अनुसार हवलदार द्वय भूपाल लामिछाने र रमेश बोहराको नेतृत्वमा टोली अनुगमनमा गएको थियो। नगरपालिकाले भने संलग्न नगर प्रहरीमाथि विभागीय कारवाही गरिने वचन दिइसकेको छ। चालिसेले बसपार्कको गेटमै डोको, नाङ्लो, डालो राखेर बसिदिँदा दुर्घटनाको जोखिम बढेको र सवारी आवागमनमा बाधा पुगेको हुँदा उनीहरूलाई हटाउनु परेको बताए। बसपार्कको गेट नजिकै हाम्रो गाडी पुग्दा उहाँ डोको बोकेर भाग्न खोज्नु भएको रहेछ। त्यही क्रममा रोक्न खोज्दा दुर्घटनावश महिलाको डोको काफल भुइँमा पोखिएको भन्ने छ, उनले भने। कालीकोट घर भई हाल सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 3 मा बस्दै आएकी धमिला सुर्खेतमा डोको नाङ्लोमा सिजन अनुसारका व्यापार गरी पारिवारिक खर्चको जोहो गर्दै आएकी छिन्। उनका श्रीमान र बच्चा बच्ची साथमै रहेको मेयर ढकालले बताइन्। हुन पनि वीरेन्द्रनगरमा काठमाडौँको सुन्धारा भोटाइटीमा जस्तो जाम पनि छैन। गर्मी सिजन छ, बाटोमा फाटोफुट्टो मानिस देखिन्छन्। बटुवाहरूले यस्तै आमाहरूले डोकोमा राखेका काफल मकै किनेर खान्छन्। खरिद गरेर ल्याएका काफल मकै बेचेर दुई छाक खान्छन्, शरीर ढाक्ने कपडा लगाउँछन्। त्यसै मध्येकी एक हुन् धमिला चौलागाई। तर वीरेन्द्रनगर नगरपालिकाले भने विगत एक वर्षदेखि बजार व्यवस्थापन र फुटपाथ खाली गराउने अभियान चलाइरहेको कारण सडकमा ठेलागाडा राख्नेलाई 500 रुपैयाँसम्म जरिवाना गर्ने गरेको छ।